हेलो एभ्रिवान, आज हामी बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत रहेको स्ट्यान्डर्ड डेभिएसन, त्यो पनि कुन मेथडबाट, एज्युम मिन मेथडबाट निकाल्दैछौँ। एज्युम मिन मेथडबाट। एज्युम मिन मेथडको लागि जान्नुपर्ने भनेको पहिलो कुरो यही फर्मुला हो। फर्मुला हाम्रो यही छ। फर्मुला एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो, आई भनेको difference, I is difference, I भनेको डिफरेन्स भयो र summation FD square upon N minus summation FD upon N। हामीले पहिला यस सामान्य क्वेसनमा एसडीको फर्मुला के लेखेका थियौँ? हाम्रो थियो एसडीको formula under root summation FX upon N, FX square upon N minus summation FX upon Enco whole square। यो हाम्रो पहिले फर्मुला थियो कन्टिन्युस सिरिजको लागि। यो पनि कन्टिन्युस सिरिजको लागि हो, जहाँ एफ आउँछ कन्टिन्युस, यो एफ नभएर यक्स मात्र भयो भने चाहिँ कन्टिन्युस होइन भन्ने बुझ्नु पर्यो। हाम्रो यो कन्टिन्युस सिरिजको लागि एफ हटायो भने कन्टिन्युस सिरिज हुन्थेन। अब डी भनेको के हो त? डी भन्ने नयाँ शब्द आयो, यहाँ त यक्स थियो, यक्सको ठाउँमा यहाँ डी आयो। डी भनेको के हो भन्दा यक्स माइनस ए, यक्स भनेको हाम्रो भ्यालु आउँछ त्यहाँ, मिड भ्यालु, यक्स भनेको मिड भ्यालु कन्टिन्युस सिरिजको लागि र कन्टिन्युस सिरिज छैन भने फ्रिक्वेन्सीलाई नै यक्स मानेको हुन्छ। यो भनेको मिड भ्यालु, मिड भ्यालु कसको? क्लासको मिड भ्यालु, क्लासको मिड भ्यालु भनेको क्लास हुन्छ 10देखि 20 छ भने 10 plus 20 divide by 2 गऱ्यो भने पहिला 10 प्लस 20 गर्ने 30 हुन्छ, डिभाइड बाई 2 गर्दा 15 हुन्छ। त्यो के हो? मिड भ्यालु यक्स हो। भने ए भनेको के रहेछ भन्दा हामीले मानेको मिन, हामीले एउटा एजुम गर्न सकिन्छ यो क्लासको सुरुदेखि अन्तिमको क्लास कति छ त्योबाट हामी एजुम मिन लिन सक्छौँ। तर हामीले यो क्वेसनमा एजुम मिन लिँदाखेरि केबाट लिने भन्दा हामीले एजुम मिन लिँदाखेरि फ्रम यक्स गरौँ न, एजुम मिन फ्रम यक्स, यक्सको भ्यालु मध्येबाटै एउटा एजुम मिन लियो भने हामीलाई हिसाब एकदमै सरल हुन्छ, जतिसुकै ठुल्ठुलो भ्यालु होस् त्यो सरल हुन्छ। भनेपछि अब हामी हिसाब गरौँ। हिसाब गर्नुभन्दा पहिला मैले एउटा कुरा के ख्याल गर्न भन्छु भन्दा मैले हिसाब गर्दै गर्दा तिमीहरू सबैजनाले के गर्नु, यो हिसाब सल्भ गर्ने। क्वेसन लेख्दा हुन्छ, वेजेस र नम्बर अफ पर्सन छ, डाइरेक्ट सल्युसन सुरु गरे हुन्छ कपीमा। 350देखि 400, 450 to 450, 450 to 500, 500 to 550, 550 to 600, 600 to 650। अनि फ्रिक्वेन्सी छ 4, 9, 15, 24, 18 र 10। यसको सल्युसन म लास्टमा बताइदिन्छु, अहिले मैले अर्को क्वेसन गर्छु। सबैजनाले लाइक गर्न चाहिँ नभुल, मेहनत धेरै लाग्छ पढाउनलाई, एक फेर नपत्याए एक फेर पढाएरै हेर। अब मैले गरेकोमा गर्ने क्वेसनमा के भनेको छ, यो क्वेसनमा मात्र स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु भनेको छ। यसमा calculation standard deviation using assume mean method, also find mean, mean पनि पत्ता लगाउने यही एज्युम मिन मेथडबाट। क्वेसन मार्क्स र नम्बर अफ स्टुडेन्ट्स दिएको छ, यसलाई सल्युसन लेखौँ। सल्युसनको माथि let assume mean is लेखौँ अनि खाली ठाउँ छोडौँ यति, and I equal to, I भनेको त डिफ्रेन्स हो, थाहा छ हामीलाई। यो 22 minus 14, 30 minus 22 गऱ्यो भने जति आउँछ त्यो हो हाम्रो I। I भनेको हाम्रो अहिले 8 छ, 22 माइनस 14 गर्दा 8, 30 माइनस 22 गर्दा 8, सबैमा 8 नै छ। भनेपछि एज्युम मिन के लेख्ने अहिले नलेखौँ, पछि लेखौँला मिड भ्यालु आएपछि। अब सल्युसनमा marks, number of students, mid भ्यालुलाई x, D equal to के थियो, D equal to x minus A upon I फर्मुलाको, अनि एफडी फर्मुलाको लागि एफडी चाहिन्छ र एफडी स्क्वायर पनि भनेको छ क्वेसनले, त्यसैले एफडी र एफडी स्क्वायर नै निकाल्छौँ। अब हामी मार्क्स र नम्बर अफ स्टुडेन्ट्स फ्रिक्वेन्सी लेख्न केही समस्या छैन यो क्वेसनमा, जे छ 23 आएको छ। अब नम्बर अफ स्टुडेन्ट्सबाट के थाहा हुन्छ हामीलाई? एन भन्ने कति हो थाहा हुन्छ। 3 + 5 + 7 10 15, 15 र 10 25, 25मा 15 जोड्दाखेरि कति भयो? 40मा 10 50। एन भनेको हाम्रो कति रहेछ? 50 रहेछ। अब मिड भ्यालु कसरी निकाल्ने? यो 14 र 22 छ, 14 + 22 कति हुन्छ? डिभाइड बाई 2 गऱ्यो, 14 36 हुन्छ होला। 22मा 10 32 + 4 36, 36 डिभाइड 2 गर्दा 18 आयो। त्यस्तै 22 + 30, पहिला 22 + 30 क्यालकुलेटरमा थिच्ने, त्यसैलाई डिभाइड 2 गरिदियो भने मिड भ्यालु अर्को आउँछ 26। त्यस्तै सबैको मिड भ्यालु त्यस्तै गर्दै झिक्दै जाने। 34, 38 + 46 डिभाइड 2 गर्दा 42 अनि 50, 58 र 66 छ। अघिको क्वेसन गर्दै गर्ने आफै नै तरिकाले, उता के भनेछ त्यो क्वेसन अनुसार, यो त जस्ट त्यो नबुझे पार हेर्ने मात्रै। अब डी भनेको के भने एक्स माइनस ए, ए कुनबाट मान्ने भनेको थियौँ हामीले? एक्सबाट ए मानौँ भन्ने थियौँ। भनेपछि यो एक्स मध्ये एउटा मानिदिउँ, बिचतिरको मानौँ। मैले अहिले यो 42लाई मानिदिएँ, मिन एज्युम मिन 42। ल अब डी पत्ता लगाउन छ। डी भनेको फर्मुला छ x minus a upon I. सुरुको डी पत्ता लगाऊँ है त। सुरुकोमा छ एक्स भनेको कति छ? 18 माइनस ए भनेको 42 छ, आई भनेको 8 छ। 18 माइनस 42 गर्दाखेरि कति आउँछ? माइनसमा आउँछ। 18 माइनस 42 डिभाइड बाई 8 गऱ्यो भने हाम्रो एन्सरमा कति आउँछ? -3 आउँछ होला। -24 डिभाइड बाई 8 गऱ्यो भने 3, भनेपछि -3, -3 आयो सुरुमा। माइनस आयो, माइनस ए लेख्ने। अर्को सेकेन्डको हेरौँ अब 26 छ, माइनस ए भनेको कति? 42 डिभाइड बाई I भनेको 8। यो गर्दाखेरि कति आउँछ? -2। प्रायः जसो क्वेसनमा हामीले मिड भ्यालु यक्सबाट लियो भने I same छ भने के आउँछ? -3 -2 1 0 1 2 3 -1 हो। प्रायः जसो यस्तै गरी नै आएको हुन्छ माइनस। अब हामीले यो 34 लिएको भए -2 -1 0 यहाँ आउँथ्यो, 1 2 3 4 आउँथ्यो। हामीले बिचतिरको लिएका थियौँ 42। हामीले यो 66 पनि लिन पाइन्छ। 66 लियो भने के हुन्छ? माइनसमा भ्यालु आउँछ, माइनसले हिसाबलाई झ्याउ लाग्दो गराउन सक्छ झन्। भनेपछि अब हाम्रो एफडी झिक्नु पर्यो। एफ र डीलाई गुणन गऱ्यो भने के आउँछ? एफडी 3 इन्टु 3 3 3 9, माइनस छ यहाँ, माइनस भएपछि माइनस भयो। 5 दुना 10, -10, 7 1 7, -7, 0ले 10लाई मल्टिप्लाई गर्दा 0, 15 इन्टु 1 15, 8 इन्टु 2 16, 3 इन्टु 2 6। अब हाम्रो फर्मुलाले समेसन एफडी भनेर पनि कता कता दिएको थियो होला। समेसन एफडी भनेपछि यो सबैलाई जोड्नु पर्यो। माइनस भएकोलाई क्यालकुलेटरमा माइनसै हानेर थिच्ने र प्लस चिन्ह नभएकोलाई प्लस हानेर थिच्दाखेरि कति आयो? 11 आउँछ। अनि एफडी स्क्वायर, डी स्क्वायर त ननिकाले पनि हाम्रो एफडी निस्किन्छ। कसरी एफडी स्क्वायर निस्किन्छ? एफडी छ, यो एफडी छ, एफडी। अब डी स्क्वायर गर्न आउनुलाई डीले गुणन गऱ्यो भने के हुन्छ? एफडी स्क्वायर हुन्छ। सामान्य गुणनको नियम थाहा छ भने एफडी स्क्वायर हुन्छ। सेम सेम छ, गुणन भयो, स्क्वायर भयो, एफडी स्क्वायर भयो। भनेपछि एफडीले डीलाई गुणन गर्ने, एले एलाई गुणन गर्यो भने के आउने रहेछ? यो आउने रहेछ। भनेपछि 9 तिया 27। अब यो माइनस कि प्लस? माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ। क्यालकुलेटरमा गरेर हेरे पनि हुन्छ। क्यालकुलेटरमा माथि माइनस दिएको होला यस्तो। साइन्टिफिक क्यालकुलेटर छ अर्को, महँगो खाले क्यालकुलेटर किन्नेहरूको लागि चाहिँ माइनस डाइरेक्ट गरे पनि आउँछ। त्यो हाम्रो सानो सुरु सुरुमा युज गर्ने क्यालकुलेटरमा माथि माइनस दिएको हुन्छ। त्यो -3 इन्टु माइनस 9 गऱ्यो भने कति आउँछ? प्लसमा 27 आउँछ। भनेपछि 27 भयो। 10 2 जा 20, 10 दुना 20, 7 1 जा 7, प्लसमै आउने भयो, माइनस माइनस थियो। 0 इन्टु 0 0, 15 1 जा 15, 16 2 जा 32, अनि 6 3 जा 18, प्लस प्लस त प्लसै हुन्छ। हाम्रो फर्मुलाले एफडी स्क्वायर पनि भनेछ होला है। यो एफडी स्क्वायर भनेको यो समेसन गर्दा बित्तिकै यो सबै जोड फल भन्ने बुझिन्छ। 119 आयो। अब हामीले के लेख्नु पर्यो? हामीलाई के के पत्ता लगाउनु भनेको छ? स्ट्यान्डर्ड डेभिएसन र मिन पत्ता लगाउनु भनेको छ। We know that, हामीलाई थाहा छ। We know that हामीले यो मिड भ्यालु मध्येबाट जुनसुकैलाई मिन मान्यो भने पनि लास्टमा एन्सर एउटै आउँछ, एसडी। मैले यो माने 42 मान्यो भने तिमीहरू 34 मानेर गर या 50 मानेर गर, 58 मानेर गर, 66 मानेर गर, केही फरक पर्दैन। मान्नु पऱ्यो केबाट? यक्सबाट मान्यो भने सजिलै आउँछ, नत्र यो 14देखि 70सम्म मध्येको एउटा भ्यालु मान्नु पऱ्यो, योभन्दा बढी नमान्ने, ख्याल गर्नुपर्ने कुरा है। 14देखि 70 भित्रको मान्ने, त्यहाँभन्दा बढीको मान्नु भएन या कमको पनि मान्नु भएन। हाम्रो फर्मुला के हो? SD equal to I into summation FD square upon N minus summation FD upon Enco whole square. अब फर्मुला अनुसार आई भनेको हाम्रो 8 थियो, समेसन एफडी स्क्वायर यहीँ आयो 119। धेरै जसोले यो 11लाई राखेर स्क्वायर गरेको नि पाइन्छ, त्यस्तो चाहिँ गर्ने होइन। यो 119 सम्झिने, एफडी स्क्वायर भनेर लेखेको छ पहिले, अनि पछि गएर फेरि 11 राखिदिने आफैले, त्यस्तो गर्नु भएन। एन कति छ हाम्रो? एन छ 50 माइनस समेसन एफडी भनेको 11 छ, 11 भागा एन भनेको कति छ? 50 छ, यसको होल स्क्वायर। अब 8 into 119 divide by 50 गर्दाखेरि 2.38 आयो, माइनस 11 डिभाइड बाई 50 गर्ने पहिला क्यालकुलेटरमा, अनि स्क्वायर गर्दाखेरि कति आयो? 0.0484। मेरो यति आयो। तिमीहरू आफै गर, मैले मेरो तरिकाले गर्दैछु, तिमीहरू क्यालकुलेटर गरेर हेर। यसलाई डाइरेक्ट नगरेर दुई फेर गरे पनि पाइयो। 11 डिभाइड बाई 50 पहिला गर्ने, त्यही भ्यालु लेख्ने, अनि यहाँ स्क्वायर लेखिदिने, त्यस्तो गरेर गरे पनि पाइयो। तर मैले डाइरेक्ट स्क्वायर निकालेँ। अब के भयो? 8 इन्टु यो घटाउँदाखेरि कति हुन्छ? 2.3316 आयो। अब 8 इन्टु अन्डर रुट हटाइदिने, अन्डर रुट हटाउनु पऱ्यो, क्यालकुलेटरमा यस्तो चिन्ह दिएछ होला, त्यो थिचिदिने, अनि यो 2.3316 थिचिहाल्ने, दबाइहाल्ने। त्यति गर्दा कति आउँछ? 1.52 आउँछ। अनि 8ले यसलाई गुणन गरिदिँदाखेरि कति आउँछ भन्दा 12.16 आउँछ। हाम्रो एसडी कति आयो? देयरफोर 12.16। अब क्वेसनले सर्टकट मेथड भनेन भने, एज्युम मिन मेथड भनेन भने हामी डाइरेक्ट गर्न सकिन्छ। अब तिमीहरूलाई यो एन्सरमा विश्वास लागेन भने डाइरेक्ट गरेर हेर, डाइरेक्ट गरेर हेर, डाइरेक्ट सिकाएकै छ मैले पहिले। अब अर्को पनि सोधेछ, यो क्वेसनले हेर्नु पऱ्यो। अल्सो फाइन्ड मिन, मिन पनि सोधे। अब एज्युममा कसरी होला मिन झिक्ने? मिन MEAN mean x बारले जनाइन्छ। मिनको फर्मुला कसैलाई थाहा छ? हामीले अघिल्ला धेरै पहिलाका क्लासमा गरेको थियौँ होला, त्यही भएर सम्झिन गाह्रो भयो होला। A plus summation FD upon N into I हुन्छ। एज्युम मिन मेथड हो, त्यही भएर यो ए आयो। ए कति छ? हामीले 42 मानेको, प्लस एफडी कति हो? 11 समेसन एफडी 11 आयो। एन कति आएको थियो? 50 आएको थियो। आई कति छ? 8 छ। भनेपछि कति भयो? 42 plus 11 divide by 50 into 8 गर्दाखेरि 1.76। भनेपछि 43.76 हाम्रो के आयो? मिन आयो। Therefore mean equal to 43.76 आयो। अब यस्तै गरी तिमीहरू यो क्वेसन गर, सुरुमा दिएको क्वेसन, यो क्वेसन गर। यो क्वेसन गरिसकेछौ भने, सुरु गरेको थियौ भने मैले भनेअनुसार यस्तो आउँछ। यो भ्यालु आएको छ कि नै? समेसन एफडी हेर, समेसन एफडी स्क्वायर हेर तिमीहरू। अनि लास्टमा एन्सर यति आयो कि नै हेर, 67.27। यसैको करिब करिब आए पनि भयो, 67 आउनु पऱ्यो, पोइन्टमा फरक जे पनि आउन सक्छ हाम्रो। यो क्वेसन चाहिँ गर। यस्तो क्वेसन आयो भने यत्रो धेरै धेरै भ्यालु हालेर एज्युम मिन मेथड गऱ्यो भने अलि भ्यालु कम आउने हुँदा मिस्टेक हुने चान्स कम हुन्छ। भनेपछि यो हिसाब गरेर त्यो हिसाबको एन्सर यो हो। यसको क्यालकुलेसन आफै गर। एसडी 67.25 आएको छ मेरो। अब तिमीहरूको कति आउँछ कमेन्ट गर र भिडियोलाई लाइक पनि गर, मेहनत लागेछ सब्सक्राइब गर। अझै बिबिएस फर्स्ट इयर पढ्नेहरू जुन घर बसेर पढ्छन् तिनीहरूको लागि त मैले डेली भिडियो राख्छु। डेली भन्नाले क्लासमा जस्तै भिडियो राख्छु, क्लासमा पढाएको कुरा राख्छु, क्लासको भिडियो राख्छु म। यो भिडियो क्लास नपढ्नेहरूको लागि एकदम उचित छ। क्लास पढ्नेहरूले नहेरे पनि फरक पर्दैन। क्लास पढ्नेहरूलाई केही समस्या भयो भने मात्र हेर्ने, नत्र नहेरे पनि फरक पर्दैन। तर क्लास नपढेको लागि यो क्लास उचित छ, सब्सक्राइब गरेर राख।